छैन। हिजोसम्मको चाहिँ मैले 44 लाख कति मैले सुनाएको थिएँ, समथिङ 44,00,975 हिजोसम्मको चाहिँ हामी दुईजनाले सङ्कलन गरेर हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईको उसमा एकाउन्टमा हालेका छौँ। उहाँहरूले कति रकम लिएको भनेर त्यो दार्चुला पुलको एउटा भौचरै छ, यहाँ हेर्नुहोस्, यो भौचर छ। यो भौचर हामी यो काटेर उहाँलाई दिन्छौँ, एक प्रति हाम्रोमा पनि छ। अनि अर्को चाहिँ प्रत्येक व्यक्तिले कति दिएको भन्ने चाहिँ हामी उहाँको प्रत्येक व्यक्तिको ब्याङ्क भौचर मा चाहिँ भरेर हामी ब्याङ्कमा गएर बुझाउँछौँ। हाम्रो उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र हाम्रो सहयोगी दाताहरू अनि हाम्रा मिडियाकर्मीज्यूहरूमा म देव रुम्दाली राई र हाम्रो खगेन लिम्बू, हामी यो जुन दार्चुला पुल निर्माण हुन लागेको त्यसको चाहिँ हामी दुईजनाले आर्थिक सङ्कलन गरिरहेका छौँ। तर जति पनि यो क्युआर र इन्टरनेट ब्याङ्किङ नहुनेको चाहिँ हामीले यहाँ उठाउँदैछौँ। त्यो अनुसार माथिबाट आदेश अनुसार हामीले काम गरिरहेछौँ। तर पक्का पक्का क्युआर र इन्टरनेट ब्याङ्किङ सिस्टम हुनुको लागि चाहिँ हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईकोमा चाहिँ हामीले क्युआर दिएर उहाँकोमा प्रत्येक दिन त्यहाँनिर त्यो ब्याङ्कमा इन हुन्छ। र सम्पूर्ण मैले सेवा ढोक पनि गरेँ। र अब यो दार्चुला झोलुङ्गे पुल निर्माण अभियानको लागि सहयोग लिएर आउनेहरूको चाहिँ म दाताहरूको चाहिँ नाम वाचन गर्न चाहन्छु। एक नम्बरमा हुनुहुन्छ हाम्रो दिदी नाना सानी राई, धरान 11 हङकङ रोड। उहाँले 50,055 रुपियाँ सहयोग लिएर आउनु भएको छ। उहाँहरूलाई हाम्रो तर्फबाट, सबैको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नाना, त्यो पैसा चाहिँ उहाँ हाम्रो खगेन लिम्बू भाइले दिनुहोला। अनि यो मेरोबाट तपाईँले पाउनुहुन्छ नाना, यो तपाईँ है योबाट। ल, thank you. हजुर, अब त्यस्तै अर्को पाँचजना टिम भन्ने तपाईँहरूको पाँचजना दाताहरू यहाँ हुनुहुन्छ, हाम्रो बहिनीहरू भनौँ। उहाँहरूको नाम म वाचन गर्न चाहन्छु। उहाँहरूले चाहिँ एकमुष्ट रकम दिनुहुन्छ। शान्ता कुमार साम्पाङ, चुलाचुली 5 आप झोडा, उहाँले 10,005। र म एकैचोटि वाचन गर्छु है। अर्को हुनुहुन्छ कविराज राई, यो रुन्छेबुङ के अरे बेलबारी 6 मोरङ, उहाँले पनि 10,000। अर्को हुनुहुन्छ विष्णु तुम्बाम्फे, मिरिङदेन 4 ताप्लेजुङ, उहाँले पनि 10,000। अर्को हुनुहुन्छ जुनु लिम्बू, धरान 19, उहाँले 5,500। अर्को दाता हुनुहुन्छ कमल लिम्बू, धरान 19, उहाँले 10,005। उहाँले पाँचजनाबाट चाहिँ एकमुष्ट रकम दिँदै हुन्छ। म यो उहाँहरूलाई दिन चाहन्छु र पाँचैजनालाई हाम्रो टिमको तर्फबाट र सबैको तर्फबाट मुरीमुरीको धन्यवाद दिन चाहन्छौँ। ल,
कति हो?
त्यहाँ होला नि होइन, सबै भन्दा बढी छ।
खै कुन छ?
यो चाहिँ हाम्रो माननीय क्याप्टेन पूर्ण साहब जाने बेला मलाई जिम्मा दिनुभएको छ। यो रकम चाहिँ एक मुष्टै नै म वाचन गर्छु र उहाँ हाम्रो खगेनजीलाई म हात लाउन चाहन्छु। यो माननीय पूर्ण साहबको मार्फत आएको है। अब उहाँहरू दिने दाताहरूको नाम चाहिँ म यहाँ वाचन गर्न चाहन्छु। स्वर्गीय सन्ममाया लिम्बूको नाममा छोरा लोकेन्द्र लिम्बूले आमाकी नाममा सहयोग रु 5,105। उहाँको ठेगाना रहेछ झापा, शिवशक्ति 1। अब अर्को हुनुहुन्छ अञ्जना राई, धरान 11, उहाँले 15,000। अर्को हुनुहुन्छ भक्त लाबुङ, उहाँ युकेबाट, उहाँले 20,000। त्यस्तै अर्को हुनुहुन्छ लोकबहादुर लिम्बू, धरान 10, उहाँले 1050। त्यस्तै अर्को एक्स आर्मी रहेछ, 15/14/22, लान्स कर्पोल टेन्जियार, उहाँ डिक बहादुर मेवाहाङ राई र श्रीमती बिनु मेवाहाङ राई, धरान 10 विशाल पथ, उहाँले 50,005 रुपियाँ। त्यस्तै अर्को हुनुहुन्छ प्रगति राई, धरान 11, 1005। अर्को हुनुहुन्छ फुलमाया लिम्बू, धरान 15, 510। अर्को हुन्छ छविलाल लिम्बू, धरान 15, 505। अर्को हुनुहुन्छ लालबहादुर राई, धरान 15, 5,055। अर्को हुनुहुन्छ ध्यान बहादुर राई, भोजपुर 1, 1,000। र यिनीहरूको अहिले एक मुष्ट 99,235 यो ग्रुपको है। अब अर्को हुनुहुन्छ धेरै दिने हुने, उहाँ बस्नुहुन्छ युएसए अमेरिकामा, उहाँको नाम छ फुर्बा शेर्पा, उहाँले 5 लाख दिनुभएको छ। उहाँहरू सम्पूर्ण दातालाई हाम्रो टिमको तर्फबाट, हामी सबै उपस्थितको तर्फबाट मुरी मुरीको धन्यवाद दिन चाहन्छौँ। र यो एक मुष्ट रकम, यो अहिले मैले वाचन गरेको एक मुष्ट रकम जम्मा कति रहेछ भने 5,99,235। यो चाहिँ म यो सम्पूर्ण चाहिँ हाम्रो खगेनज्यूलाई दिन्छु। यो यहाँ सबै हामीले गर्ने। हजुर हजुर, यो पनि लिनुहोस्, यो तपाईँ र मैले राख्नुपर्छ। लु लु हजुर, धन्यवाद। मेरो तर्फबाट यही छ, मेरो आफ्नो जिम्मेवारी भूमिका मैले निभाएको छु।
अहिलेसम्मको टोटल तपाईँहरूको यो 6 गतेदेखि सुरु गर्नुभएको यो दुईजनाले कति सङ्कलन भएको छ?
करिब करिब आजको त जोडेको छैन, हिजोसम्मको चाहिँ मैले 44 लाख कति मैले सुनाएको थिएँ, समथिङ 44,00,975 हिजोसम्मको चाहिँ हामी दुईजनाले सङ्कलन गरेर हाम्रो केन्द्रीय कोषाध्यक्ष समिता राईको उसमा एकाउन्टमा हालेका छौँ है। हामी दुईजनाको चाहिँ एकदमै पारदर्शिक छ, किनभने एउटा हामीले ठुलो बुकमा उहाँको ठेगाना, टेलिफोन नम्बर अनि कति दिएको त्यो ठुलो बुकमा रेकर्ड राख्छौँ। दोस्रोमा उहाँहरूले कति रकम लिएको भनेर त्यो दार्चुला पुलको एउटा भौचरै छ, यहाँ हेर्नुहोस् यो भौचर छ, यो भौचर हामी यो काटेर उहाँलाई दिन्छौँ, एक प्रति हाम्रोमा पनि छ। अनि अर्को चाहिँ प्रत्येक व्यक्तिले कति दिएको भन्ने चाहिँ हामी उहाँको प्रत्येक व्यक्तिको ब्याङ्क भौचर मा चाहिँ भरेर हामी ब्याङ्कमा गएर बुझाउँछौँ। हाम्रोबाट यस्तो पारदर्शिक छ, हामी आधिकारिक पनि होइन। केन्द्रीय कोषाध्यक्ष हाम्रो समिता राईको एकाउन्टमा हामीले हालिदिन्छौँ र हामीले रिपोर्ट केन्द्रीय कोषाध्यक्षलाई पनि दिन्छौँ, यति लगायौँ आज भनेर। अनि हाम्रो पार्टीको अध्यक्ष माननीय हर्क साम्पाङजीलाई पनि दिन्छौँ, अनि हाम्रो क्याप्टेन माननीय पूर्ण साहबलाई पनि हामी दिन्छौँ। यसरी हामीले काम गरिरहेछौँ। तपाईँहरूलाई हामीले कुनै शङ्का नगर्नुहोस्, हामी एक पैसा पनि हामी यताउता गर्दैनौँ, हाम्रो जिम्मेवारी पुरा गर्छौँ। किनभने म एक्स ब्रिटिस आर्मी हो है।
काका, तपाईँले भन्दै गर्नु हुँदाखेरि एउटा कुरा भन्न मन लाग्यो, यो पैसा चाहिँ केन्द्रीय कोषाध्यक्ष ठिकै छ होइन, केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ, तर यो पुल निर्माण समिति बनाएर समिति मार्फत खाता खोलेर फाल्ने खाता नम्बर बनाएर त्यहाँबाट एक प्रणाली गरेको कस्तो हुन्थ्यो होला?
अनि हजुर भन्नु, हजुर हजुर, एक्ज्याक्ट 100% राइट, हाम्रो चाहना पनि त्यही हो है।
के भएर अड्कियो, कहाँ अड्कियो?
त्यो चाहिँ अब निर्माण समिति आज गठन हुँदैछ, सायद त्यो निर्माण समितिले पनि अब तोक्नुहुन्छ होला कतिजनाको। मेरो विचारमा मलाई मेरो अनुभवमा 3जनाको नाममा एकाउन्ट खोल्ने अनि 2जनाकोले सिग्नेचर चल्ने, त्यो गऱ्यो भने चाहिँ 100% राइट हुन्छ है।
यस ल जोरके
यो छ। अनि हाम्रो खगेनजीलाई शङ्का नगर्नुहोस्, उहाँको श्रीमती स्टाफ नर्स हो, सरकारी जागिर है। अनि उहाँ 10 वर्ष कोरिया बसेको आएको, उहाँलाई शङ्का नगरोस्, मलाई पनि शङ्का नगरोस्। तलमाथि एक पैसा भने हामीले त गोजीको झिकेर दिने काम गर्छौँ। यति छ हाम्रोबाट पारदर्शी। हरायो भने हाम्रो जिम्मेवारी चाहिँ पुरा गर्नेछौँ, 100% कसम खान्छौँ। Thank you.
कुरा गरेको छौँ होइन।
हजुर भन्नु।
यहाँ उहाँलाई हाम्रो दादालाई केही कुराहरू।
ए।
जस्तो खगेन सर, अहिले दार्चुलाको लागि यसरी सहयोग आइरहेछ, दिनाउदिन आइरहेको छ निकै धेरै।
हजुर,
अहिले जम्मा टोटल कति जति पुग्यो होला?
टोटल जस हामीले चाहिँ 5 गतेदेखि हामीले आर्थिक पाटो सम्हालिरहेछौँ होइन, हाम्रो आदरणीय दाइ देवराज रुम्दालीसँग।
हो,
हिजोसम्मको हाम्रो डिपोजिट जस 44-45को एराउन्डमा एभरेजमा भन्नाले राउन्ड फिगर त्यति डिपोजिट गरेको छौँ।
45 लाख।
आज पनि रेगुलर हाम्रो हुन्छ। अब दिनमा चाहिँ हाम्रो ब्याङ्कमा डिपोजिट 5 लाख मात्रै हुन्छ, 5 लाखदेखि मिनिमम, अझै 5 लाख पनि पाउँदैन कि, त्यहाँभन्दा तल मात्रै पाउँछ। त्यो हिसाबले चाहिँ हाम्रो डेली हाम्रो दिनमा एकचोटि चाहिँ डिपोजिट गर्ने काम हुन्छ।
एउटै संस्थाले 2 करोडसम्म दिएको भन्ने कुरा थियो, यो एउटै संस्थाले दिएको 2 करोड?
हजुर, होइन, छैन छैन, त्यो छैन होला त, त्यस्तो हामीसँग आएको छैन आधिकारिक होइन। त्यो अहिले जति हामी बसिरहेको छौँ नि,
हो, एउटै संस्थाले चाहिँ 2 करोड दिएको, तर यताबाट उठेको रकम चाहिँ 1 करोड प्लस भइसक्यो भन्ने कुरा आउँछ, यो सत्य हो?
छैन छैन, त्यस्तो छैन। अहिले हामीले बसिन्जेलसम्मको हामी चाहिँ अब सत्य तथ्य हामी चाहिँ पुरा यहाँनिर डिटेलै छ होइन।
हो,
त्यसमा चाहिँ 50 पुग्यो होइन, पुग्छ आजसम्म।
50 फिगर आउँछ, 50 लाख। अब त्यो पहिलेकोहरूसँग एड गर्दा चाहिँ 1 करोड क्रस भइसकेको जानकारी म गराउँदछु।
अहिले दार्चुलाको लागि तयारीमा हुनुहुन्छ, कहिलेतिर प्रस्थान गर्दै हुनुहुन्छ दार्चुला?
त्यो चाहिँ एकदम राम्रो आइरहेछ होइन, सकारात्मक प्रोसेसहरू बढिरहेछ, जसमा चाहिँ आज जस दार्चुला टिमको चाहिँ समिति गठन गर्ने होइन, त्यसपछि चाहिँ उहाँहरूले कहिले तोक्नुहुन्छ त्यही अनुसार अगाडि बढ्ने कुरा भएको छ आजको मिटिङबाट।
आज दार्चुलाको लागि आज तपाईँहरूले समिति गठन गर्दै हुनुहुन्छ।
हजुर, पहिलोचोटि आधिकारिक भन्दा पनि अब प्रोसेसको लागि चाहिँ
त्यो जुन दार्चुलामा पुल बन्ने भइरहेछ त्यो चाहिँ त्यही क्षेत्रमा हो या अन्य क्षेत्रमा हो?
जुन चाहिँ अहिले दुई ठाउँ तोकिएको छ, तर अहिले तत्कालको लागि चाहिँ जुन चाहिँ गाउँमा आफ्नै नेपाल भूभागभित्र चाहिँ बन्ने भइरहेछ, जो चाहिँ स्थानीयहरूलाई चाहिँ जोस लाभान्वित हुने तरिकाले त्यहाँ चाहिँ बन्ने फिक्स भइसकेको छ। जसमा चाहिँ अब हाम्रो माननीय तथा केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यू चाहिँ मङ्गलबार, अब आउने मङ्गलबार शिलान्यास पनि गर्न जाने डेट पनि तोकिसक्नु भएको छ।
शिलान्यासको लागि तयारी भइसकेछ।
हजुर हजुर हजुर
त्यसको डिपिआर त निक्लिसकेको छ, लगभग त्यो कति कति एमाउन्ट जति लाग्ला त्यसको टेन्टेटिभ कति?
त्यो चाहिँ हाम्रो इन्जिनियर, यो चाहिँ अब हामीले भन्नु सकिँदैन। हाम्रो चाहिँ यो चाहिँ फिल्डमै जानुहुने हाम्रो इन्जिनियर सरहरू डाइरेक्ट डम्बर लिम्बू साथै हाम्रो गोपाल सर, उहाँहरूले चाहिँ जानकारी तपाईँहरूले लिँदा अझै बेस्ट हुन्छ होला। हस् हस्, thank you ल, thank you ल।
हस्, thank you.
उपस्थित
आउँछ आउँदैन सबै।
बोलौँ न बोलौँ। उपस्थित हाम्रो मिडियाकर्मीज्यू, पहिलो कुरो किनभने उहाँहरू हो नै हाम्रो आँखा खुलाउने, देश विदेशमा समाचार पुर्याउने, देश विदेशबाट हामीलाई के गर्दैछौँ, कस्तो गर्दैछौँ, हाम्रो श्रम संस्कृति पार्टी तथा हाम्रो स्वतन्त्र पार्टी या त हाम्रो श्रमदानबाट के के गर्दैछौँ भन्ने सम्पूर्ण तपाईँहरूले देख्ने माध्यम नै यो युट्युब हो। यो युट्युब हेरेर तपाईँहरूले यही मिडिया हेरेर हामीलाई यसरी सहयोग पठाउनुहुन्छ। यसमा सबभन्दा पहिले म इक्सा खाम्बेक भन्छ तपाईँको यो भुइँ, किनभने हिजो मान्छे मर्दा पनि पुर्दा पनि त्यसलाई माटो किनिने गरिन्थ्यो, जन्मिँदा पनि त्यही माटोबाट जन्मिन्थ्यो र त्यसलाई सेवा गरिन्थ्यो। अब लुङ भन्छ भने पत्थर, हिल्ली मती पत्थर, हिजो त्यो पनि मान्छे बनाएको हो। त्यसले गर्दा मान्छे नभएर पत्थर भएर चाहिँ हामीले पूजा गर्ने भएको हुनाले हाम्रो रीतिथिति अनुसार र यहाँ हाम्रो देशको भूमिपुत्रहरूले गर्नुपर्ने संस्कार समृद्धिमा पसेर म सबभन्दा पहिले सेवारो भन्न चाहन्छु। हजुर, सेवारो सेवारो।
सेवा सेवा।
आज धेरै दिन पश्चात यहाँ हाम्रो साथीभाइहरू भेट भएको छ। उता दाजु छ, यता सानो अब पाहुना आउनु भएको छ, शङ्खसभाबाट आउनु भएको होइन, शङ्खसभाबाट आउनुभएको, यता हाम्रो तेह्रथुमबाट आउनु भएको छ। उहाँ पनि यसपालिको के अरे सांसदको उम्मेदवारी, प्रत्यक्षको उम्मेदवारी हुनुहुन्छ सुरेन्द्र थेगिम, थेगुवा, थेगिम होइन थेगुवा, थेगुवा हुनुहुन्छ।
थेगुवा
उहाँ हारे पनि मन हारेको छैन, मन हारेको छैन।
कहाँ छौ अरे
र हाम्रो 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 अहिलेको यो स्थिति हेर्ने भने हामीको ठुलो जित हो, यो ठुलो जित हो। राष्ट्रिय बनायौँ हामीले, राष्ट्रिय पार्टी बनायौँ हामीले। त्यसले गर्दाखेरि यसमा हामी छँदैछौँ। र अहिले हाम्रो सुम्निमा पारोङको के अरे डोनेसनहरू आइरहेको छ, हामी काम सुरु गरिरहेका छौँ, अन्तिम अन्तिममा हुँदैछ। अब ताराबाराको लागि पोलहरू गर्ने, त्यसको लोगो सुम्निमा पारोङको लोगो बनाउनेदेखि हामी सुरु गर्दैछौँ। र कति लागत लाग्छ त्यसमा त्यो ताराबारा गर्दा त्यो पनि हामी इन्जिनियरिङ गरेर एकदम त्यसलाई चाहिँ सहजीकरण र हामी श्रमदानबाट जति पनि काम गर्ने चिज सामान किन्छौँ, बाँकी चाहिँ श्रमदानबाट गर्ने भएको हुनाले आज यो सुम्निमा पारोङको के अरे सहयोग आएको छ। यो सहयोग दिनुहुने एकजना भाइ हुनुहुँदो रहेछ, 21166109 ब्रिटिस एक्स ब्रिटिस आर्मीका, उहाँ र उहाँ सेभेन जीआरको हुनुहुन्छ। उहाँको नाम हो कप्रोल तारा सिंह राई र उहाँको श्रीमती लङ्का राई र ठेगाना चिचिला गाउँपालिका लेप्से 2 शङ्खसभा, लेप्से 2 र वडा एउटै हो 2, अनि शङ्खसभा। र उहाँहरूले चाहिँ सुम्निमा पारोङको लागि 50,000 दिनुभएछ उहाँलाई, सरी 55,000।
55,000। 55,000।
हजुर
सरी 55,000, हजुर 55 लेखेको छ है फेरि यहाँ, फेरि भोलि मलाई रसिदमा 55,000, 55,000।
हजुर हजुर हजुर, रसिदमा बकाइदा
यो जिब्रो मात्रै हाड नभएको जिब्रो कहिले कहिले लटपटिन्छ, त्यसले गर्दाखेरि
लटपट। अहिले हाल उहाँहरू चाहिँ अहिले युके फन्डमा होइन?
हाल अहिले युकेमा उहाँहरू हुनुहुन्छ,
हजुर,
युके फार्ममा
फाम्ब्रो, युके फाम्ब्रोमा हुनुहुन्छ। उहाँहरूले यति गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। आशा छ हाम्रो सुम्निमा पारुहाङ अझै बढ्नलाई निकै खर्च लाग्छ र भोलि पर्सि हामी यही मिडियाबाट तपाईँहरूसँग फेरि पनि बिन्ती माग्छौँ, त्यो बिन्ती सुनिदिनुहुन्छ भनेर देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी लगायत हाम्रो 21 र 6109 तारासिंह राई, कपरुल तारासिंह राईज्यूलाई फेरि पनि हामी बिन्ती सेवारो भन्न चाहन्छु। सेवारो।
सेवा
ताली पनि स्वागत गर्नु।
ल हजुर हजुर, ल यो हस्तान्तरण गरेर
अब हस्तान्तरण गर्नु होला नि त।
ल ताली ताली
लिनु
हस्तान्तरण।
हजुर हजुर,
ल अब हाम्रो यहाँ भाइबाट केही
धन्यवाद। हजुर
हजुरबाट पनि केही दुई शब्द जाओस् भन्ने लागेको
हजुर,
स्थानीय मान्छे, पुरानो मान्छे हो नि त उहाँ,
छ।
पुरानो त पुरानै हो।
हामीसँगै भएर त्यही भएर म छेउमा।
हजुर, खास गरी अब यो चाहिँ हाम्रो मेरो साडु दाई तारासिंह राई र उहाँको दिदी मेरो मिसेस हुनुहुन्छ, त्यहाँ दिदी बिनाजुको हामी चाहिँ प्रतिदिदीको रूपमा यहाँनिर यति राम्रो एउटा शुभ कार्य गरिराख्नु भएको छ यहाँहरूले। त्यसमा चाहिँ अत्यन्त यहाँ हाम्रो वर्तमान धरान सुनसरी क्षेत्र नम्बर 1 माननीय हर्क साम्पाङ राईज्यू लगायत सम्पूर्ण यस आन्दोलनमा यो अभियानमा लाग्नुहुने सम्पूर्ण आन्दोलनकै रूपमा हेर्नुहुन्छ, अभियानमा लाग्ने नै हजुर जीवन र जगतलाई चाहिँ हुनाले यहाँहरूप्रति हार्दिक हामी चाहिँ के अरे कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र धन्यवाद यहाँहरूलाई।
आन्दोलन नै हो यो।
उत्तर उत्तर प्रगतिको हार्दिक शुभकामना नयाँ वर्ष 2083 को पनि दिँदै यति भन्दै हामी हाम्रो भनाइ गर्छौँ।
वाचन गरिसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ तारा सिंह राई र श्रीमती लङ्का राई।
लङ्का।
उहाँहरूले चाहिँ यो एउटा सत्कर्ममा एउटा सुम्निमा पारुहाङको चाहिँ एउटा स्मृति अथवा सुम्निमा पारुहाङको चाहिँ एउटा ठाउँ अथवा त्यहाँ चाहिँ शालिग बनाउनु पर्छ भनेर 55,000 रुपियाँ चाहिँ अभावका साथ यो देश निर्माणको लागि भन्ने लागेको छ हामीलाई चाहिँ। सुम्निमा पारुहाङ भनेको यो राई जातिको भन्दै भन्ने कुरा हुँदैन। यहाँ चाहिँ सबै नेपालीहरूको चाहिँ एउटा चाहिँ इतिहास अथवा त्यहाँ आफ्नो पहिचानलाई स्थापित गर्नुपर्छ। सबै खाले पहिचान चाहिँ यहाँ स्थापित गर्न सकेको खण्डमा नेपालको विशिष्ट पहिचान चाहिँ स्थापित हुन सक्छ है। त्यसो भएको हुनाले सबै लागेर काम गर्नु।